के भयो अरे दाजु? पुष्पा मुभीले के गर्यो अरे तपाईँलाई भनिदिइहाल्नु त।
मेरो नामको फ्रेन्चाइज त्यसले किनेर 300 करोड रुपियाँ लिएर अनि उसले कमायो नि त, मलाई यहाँ झोला बोक्ने बनाएको।
उसले चाहिँ कतिको कति लिए पो?
एउटा फिल्म खेलाए बराबर 300 करोड नि हो।
अन्त तपाईँलाई इन्डियाको 1 करोड दिएको भए के हुन्थ्यो? झोला बोक्नु त पर्दैन थियो नि कमसेकम।
पर्दैन थियो नि अनि।
ए दाजु, फ्रेन्चाइज बोक्यो ए दाजु।
कस्तो तनाव बनाइदिएछ। आज मेरो नामले गर्दा ऊ चलो उहाँ होइन, लुङ्गी लाएर म पेन लाएर बल्ल पेनमा लाग्छ।
लुङ्गी लाएर तपाईँ यहाँ पेन्ट लाउँदा पनि चल्नु भएको छैन।
अब यो पेन पनि फुस्केर अन्तिममा धोतीमै झर्छु होला म पनि।
दाजु, के हो, उसले लुङ्गी लगाएर चलाइसक्यो, तपाईँले पेन्ट लाउँदा पनि नचल्ने, अनि झोला बोक्दा पनि नचल्ने, टोपी लाउँदा पनि नचल्ने।
भएन भएन, उसलाई उसँग म माग्छु, म नभए मुद्दा हाल्छु, म फ्रेन्चाइजको मुद्दा हाल्छु। मेरो नामले ऊ चलेको हो नि त नि, दुई निकालिसक्यो।
त्यही त। ए फेरि अझै भन्छ झुकेका नै साला।
झुकेका नै मलाई झुकाइसक्यो त।
हो दाजु हो, यो त के गर्नै पऱ्यो क्या तपाईँले अब।
म गर्छु।
दाजु सिरियस भएर भन्नु, अल्लु अर्जुनलाई के भन्नु न म्यासेज।
उल्लु अर्जुनलाई, उसको नाम उल्लु अर्जुनै हो होइन, तर मलाई चाहिँ 150 करोड चाहिँदैन, मलाई इन्डियाको 1 करोड दिँदा पनि हुन्छ, त्यति मात्रै हो।
ए उल्लु अर्जुन हो उसको नाम? अँ। ए ल, यो म्यासेज चाहिँ हाम्रो उल्लु अर्जुन यानि कि अल्लु अर्जुनसम्म पुगोस् है, पुगोस्।
पुगोस् पुगोस्।
ल दाजु ल।
ए म यस्तो झोला बोक्ने बनाइदिएँ त मेरो नाम बेचेर त नि।